आजको कार्यक्रममा उपस्थित जम्मै सदस्यहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। हजुरहरूले थाहा भएको अनुसार हाम्रो धर्मगुरु श्री देवकोटाज्यू एक महिनाका लागि छुट्टी जानुभएको कारणले यहाँ हाम्रो मन्दिरको साफसफाइ अनि धुपबत्तीहरू गरिदिनु भएकोमा यहाँ श्री नारायण गिरीज्यूलाई धन्यवाद दिँदछु। अब हामी आजको कार्यक्रमतर्फ लाग्नेछौँ। आजको कार्यक्रममा चाहिँ नि पहिला चरणमा चाहिँ नि गणेश भगवानको भजन गाउनेछौँ। एक बार बोले गणेश भगवान की। अब हामी मन्त्र उच्चारण गर्नेछौँ। मन्त्र उच्चारणको निम्ति म बालक निशान छेत्रीलाई निम्ताउँदछु।
भगवानलाई नमन गर्दै आज मलाई मन्त्र भन्नुको लागि समय दिनुभएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आज म गणेश भगवानको मन्त्र भन्नेछु। सबैजनाले हात जोडेर छोपिदिनुहोला। ॐ एकदन्ताय विद्महे।
ॐ एकदन्ताय विद्महे।
वक्रतुण्डाय धीमहि।
वक्रतुण्डाय धीमहि।
तन्नो दन्ती प्रचोदयात्।
तन्नो दन्ती प्रचोदयात्।
ॐ एकदन्ताय विद्महे।
ॐ एकदन्ताय विद्महे।
वक्रतुण्डाय धीमहि।
वक्रतुण्डाय धीमहि।
तन्नो दन्ती प्रचोदयात्।
तन्नो दन्ती प्रचोदयात्।
धन्यवाद।
धन्यवाद बालक निशान छेत्रीलाई। अब हामी फेरि भजन गाउनेछौँ। भजनको बोल छ कृष्ण कृष्ण भन्दै।
सञ्चालक महोदय, मलाई आज प्रवचनको निम्ति हजुरले समय दिनुभएकोमा। मेरो प्रवचन सुरु गर्नु अघि म यहाँ मन्दिर समितिको तर्फदेखि म श्री नारायण गिरीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले आज हाम्रो अघि सञ्चालकज्यूले भने जस्तै पण्डितज्यूको अनुपस्थितिमा जति पनि मन्दिरको कार्यभार उहाँले सम्हालेकोमा साँच्चै नै हामीलाई अति नै खुसीको कुरा हो। हामीलाई त एकैछिन त आत्ताइकै थियो कि पण्डितज्यू जाँदैछन्, अब कसलाई राख्ने के राख्ने, तर लास्ट मोमेन्टमा उहाँले आफूले आफूलाई समर्पण गरेर आज मन्दिरको सेवामा लागेकोमा उहाँप्रति हामी आभार व्यक्त गर्दै उहाँको सुस्वास्थ्यको म कामना गर्दछु। र यसभन्दा अघि मेरो प्रवचन जुन मैले प्रवचनको समय लिएको थिएँ यो आज यो हप्ताभन्दा अघि, त्यो चाहिँ मैले ऋग्वेदको केही संक्षिप्तमा मैले अलिकति परिचयहरू गरेको थिएँ। त्यसमा हाम्रो ऋग्वेदको देवी देवता, ऋग्वेदका ऋषिहरू र त्यस ऋषिहरूमध्ये महिला ऋषिहरू पनि उहाँको ऋग्वेदको कति मण्डलमा उहाँको पनि योगदान भएको कुरा हामीले जानकारी हामीले लिएको थियौँ। र त्यसरी नै वैदिक ऋषिहरूले आफ्नो छेउछाउको जुन दुनियाँलाई कति ध्यानले देख्दथे र उहाँहरूको प्रकृतिको घटना जति पनि यो प्रकृतिमा घटनाहरू घटिरहेछन् त्यो घटनामा एउटा दिव्य शक्तिको उहाँहरूले अनुभव गर्दथे र त्यस घटनाको कारण नै उहाँको दिव्य शक्तिलाई जान्नु बुझ्नु कोसिस उहाँहरूको जिज्ञासा हमेसा हुन्थ्यो कि आज कुनै प्राकृतिक घटना के भयो, त्यो घटनाको कारण के हो, त्यसलाई उहाँको जिज्ञासु एकदम जिज्ञासु थियो उहाँमा। हाम्रो ऋषि मुनि वैदिक मानिसहरू पनि त्यस्तै जिज्ञासु नै हुन्थ्यो र उहाँहरूले धेरै जिज्ञासा गर्दै गर्दै आज हाम्रो वैदिक भन्दाखेरि आज सनातन धर्म यहाँसम्म पुगेको कारण पनि त्यही हो। र आजको मेरो विषय चाहिँ ऋग्वेदको अति नै महत्त्वपूर्ण विषय जुन यो यज्ञ र ऋतको बारेमा म यहाँ भन्नु चाहन्छु। तर आज म ऋत चाहिँ अलिक यहाँ भन्नु सक्दिनँ जस्तो लाग्यो, समयको अलिक अभावले गर्दाखेरि म ऋग्वेदको अत्यन्त महत्त्वपूर्ण विषय जुन यज्ञ भन्छौँ त्यसको बारेमा चाहिँ यहाँ हामीले आपसमा यसको ज्ञान आज प्राप्त गर्नु हामीले प्रयास गर्दै जाँदैछौँ। जब हामीले यज्ञ भन्छौँ, जस्तै यज्ञ भन्दाखेरि हाम्रो यो मस्तिष्कमा एउटा यस्तो दृश्य आउँछ कि एउटा हवन कुण्ड, त्यो हवन कुण्डमा सुकेको लकडीहरू जलिरहेको र छेउमा बसेर एउटा पण्डितज्यूले घिउ त्यसमा कि घिउ तर्पण गर्दै घिउ हालेर मन्त्र उच्चारण गरेको त्यो दृश्य आउँछ। जब यज्ञ भन्छ त्यो हाम्रो मस्तिष्कमा अचानक त्यो दृश्य आउँछ यज्ञ भन्दाखेरि। तर यो वास्तवमा भन्ने हो भने यो एउटा बाहरी रूप हो, यो यज्ञको एउटा बाहरी रूप हो यो। र यज्ञ जति पनि हामीले जुन त्यो विधि गरिन्छ त्यो चाहिँ अघि भने चाहिँ वास्तवमा यो बाहरी रूप हो यज्ञको। जुन हवन कुण्डमा हामीले जलिरहेको लकडीमा घिउ हाल्छौँ, पण्डितको मन्त्र उच्चारण गर्छौँ, त्यो एउटा बाहरी रूप हो। यो सबै यज्ञको बाहरी रूप हो। तर यसको असल कारण चाहिँ गहिरो छ। यसको जुन कारण चाहिँ हवन गर्नुको, यज्ञ गर्नुको कारण चाहिँ अति नै गहिरो छ। ऋग्वेद अनुसार यज्ञको शब्द, यज्ञ शब्द यज्ञ धातुबाट बनेको, यो यज्ञ धातुबाट बनेको, जसको तीनवटा अर्थ हुन्छ। यज्ञको चाहिँ तीनवटा अर्थ हुन्छ, जस्तै देवपूजा, सङ्गतिकरण र दान। यहाँ सङ्गतिकरण भनेको एकता र सहयोगलाई भनिन्छ सङ्गतिकरण र दान। र देवपूजा यानि देवताको पूजा गर्नु, सङ्गतिकरण भनेको जस्तै एकता सहयोग, जस्तै आज हामीले समाजमा मन्दिरको निम्ति पनि एउटा एकता सहयोग हामीले गरिरहेका छौँ। यानि जति राम्रो व्यक्तिहरूलाई चाहिँ एकसाथमा, जस्तै भद्र मनुष्य, जस्तै राम्रो लायकको मान्छेहरूलाई चाहिँ एकसाथमा लिएर जनकल्याणको निम्ति कार्य गर्नु पनि यो यज्ञ हो। यसको भित्री रूप चाहिँ यो यज्ञको भित्री रूप हो। जस्तै दान भनिन्छ, दान भनेको परोपकार र उदारता जो हामीमा छ, जस्तै हामीमा छ त्यसलाई निस्वार्थ भावले दिनेलाई दान भनिन्छ। जो हामीमा छ त्यो हामीले चाहिँ निस्वार्थ भावले दिनेलाई चाहिँ हामीलाई दान भनिन्छ। र यी तीन चिजहरूलाई मिलाएर नै यज्ञ पुरा हुन्छ। यज्ञ यो तिनवटा चिज हुनुपर्छ यज्ञ पुरा हुनुको लागि। यो तिनवटा चिज अगर छैन भने त्यो यज्ञ व्यर्थ हो। यो तिनवटा चिज मिलाएर नै यज्ञ चाहिँ पुरा हुन्छ। वैदिक ऋषिहरूको मान्यता थियो, उहाँहरूको मान्यता के थियो भन्दा यो पुरा ब्रह्माण्ड एउटा महायज्ञ हो, यो पुरा ब्रह्माण्ड नै यो पुरा महायज्ञ हो। सृष्टिको रचना एउटा यज्ञबाट भएको थियो, एउटा सृष्टिको रचना यज्ञबाट भएको थियो, जसमा परम पुरुषले आफ्नो आहुति दिए। सूर्यले, जस्तै सूर्यले हर दिन आफ्नो ऊर्जा आहुति दिन्छ, जस्तै सूर्यले आफ्नो ऊर्जा सधैँ आहुति दिन्छन् ताकि धरतीमा जीवन चल्न सकोस्। बादलले आफ्नो जलको आहुति दिन्छन् ताकि फसलहरू उग्न सकोस्। वृक्षले आफ्नो फलहरूको आहुति दिन्छन् ताकि जीव जन्तु आफ्नो पेट भर्न सकोस्। उहाँहरूले सबैले आहुति दिन्छन् र यसरी नै ब्राह्मणको हर कोही केही न केही चिज, जस्तै ब्राह्मणमा हर कोही चिजले केही न केही चिजहरू दिइरहेका छन्, त्याग गरिरहेका छन् र त्यसै दिनु र लिनुको चक्रदेखि नै सृष्टिमा सन्तुलन बनिरहेको छ। जसरी सृष्टिमा यो दिनु र लिनु, जस्तै एउटाले दियो एउटा लियो, उहाँको ऊर्जा मैले लिएँ, मैले अरूलाई दिएँ, त्यसरी यो सृष्टिको सन्तुलन बनिरहेको छ। त्यसलाई हामीले यहाँबाट पनि हामीले सिक्नु सकिन्छ कि जस्तै आज हाम्रो समाजमा, जस्तै हामीले आज यो भाषा, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति बचाउनुको निम्ति यो आइतबारे कार्यक्रम गरेको छौँ। यो पनि एउटा यज्ञ हो। यसमा हामीले आफ्नो आफ्नो बहुमूल्य, कसैले बालबालिकाले आएर मन्त्र उच्चारण गरेका छन्, कसैले गीता पाठ गरेका छन्, कसैले प्रवचन पढेका छन्, कसैले गीता पाठ, यो सबै के को लागि? हाम्रो समाजलाई एउटा सन्तुलन, एउटा समाजलाई उत्कृष्ट बनाउनु, आफ्नो समाजमा आफ्नो भाषा बचाउनु, आफ्नो धर्मलाई रक्षा गर्नुको निम्ति गरेको यो पनि एउटा यज्ञ हो। यज्ञ भन्दा हवन कुण्ड मात्रै होइन, यो पनि एउटा आज हामीले जो कार्य गर्दैछौँ यो पनि हवन एउटा यज्ञ नै हो। र त्यसरी नै आज एमजिवाईहरूले आफ्नो निस्वार्थ सेवाले, निस्वार्थ भावले कार्य गर्दैछन् आफ्नो समाजको निम्ति, आफ्नो गोर्खा समाज, हाम्रो समाजको निम्ति गरेको त्यो पनि एउटा यज्ञ हो। त्यही भएर कुनै पनि एमजिवाई होस् या हाम्रो मन्दिर समितिको कार्यक्रम होस्, त्यसमा हामीले सबैको सहभागिता हुनु अति नै जरुरी छ। जति सहभागिता हुन्छ त्यति नै सन्तुलित हाम्रो समाज पनि बन्छ, उत्कृष्ट बन्छ। त्यसमा कसैले आफ्नो जिम्मेवारी अगर निभाएन भने फेरि त्यो हाम्रो समाज डगमगाउँछ, हाम्रो समाज कमजोर हुन्छ। जस्तै आज एमजिवाईहरूले पनि कति प्रिपेयर गरेर आउनु कार्यक्रममा, त्यस कार्यक्रममा पनि सहभागिताहरू बनेर, जस्तै कसैले नाचको निम्ति, कसैले गानको निम्ति, कसैले भाषणको निम्ति, कसैले कविताको निम्ति, त्यो then समाजप्रतिको त्यो योगदान, त्यो पनि एउटा यज्ञ बराबर, त्यो यज्ञ बराबर होइन, त्यो यज्ञ नै हो। एक प्रकारको त्यसलाई यज्ञको रूपमा मानिन्छ। त्यही भएर हामीले समाजप्रति आफ्नो कर्तव्यको पालन गर्नु, यसलाई हामीले हमेसा अग्रसर हुनुपर्छ। किनकि अघि भनेको जस्तै यो ब्रह्माण्डको सन्तुलन पनि कसैले केही दिएछ, लिनु र दिनुकोले नै यो सन्तुलन बनेको हो, नत्र समाज पनि डगमगाउँछ, हाम्रो कार्यक्रम मन्दिर समितिहरू पनि डगमगाइन्छ। त्यही भएर सबैको लिनु र दिनुको एउटा सहभागिता हुनु अति नै आवश्यकता छ भनेर यो ऋग्वेददेखि पनि हामीले बुझिन्छ। जस्तै यस ब्राह्मणमा हर कोहीले जस्तो अघि भने जस्तै लगातार केही दिइरहेका छन्, त्याग गरिरहेका छन् र त्यसै दिनु र लिनुको चक्रदेखि नै सृष्टिको सन्तुलन बनेछ। जब एउटा व्यक्तिले यज्ञ गर्छ, त्यस ब्रह्माण्डीय चक्रको एउटा हिस्सा बन्छ। जस्तो यज्ञ भनेको त्यो यो जुन ब्रह्माण्डको जो एउटा हिस्सा बन्छ, जस्तै आज मैले पनि समाजको निम्ति केही गरेँ, त्यो समाजको म पनि हित, त्यो म समाजको एउटा हिस्सा बन्छु म पनि। त्यहाँनिर समाजमा अगर मैले नराम्रो कर्म गरेँ भने त्यो समाजलाई पनि मेरो कारणले नराम्रो हुन्छ, अगर मैले सत्कर्म गरेँ त्यो समाज पनि राम्रो हुन्छ र आफ्नो योगदान दिइरहेको हुन्छ। त्यसरी जसले जुन व्यक्तिले यज्ञ गर्छ त्यसले चाहिँ जीवनमा आफ्नो योगदान दिइरहेको हुन्छ। ऋग्वेद अनुसार यज्ञको वास्तविक अर्थ त्याग, समर्पण, सहयोग, दान र लोक कल्याणको लागि गरेको पवित्र कर्म हो। अब ऋग्वेदले पनि यहीँ भनेको छ, समर्पण, सहयोग, दान, लोक कल्याणको लागि गरेको यो पवित्र कर्म नै यज्ञ हो। यहाँ अग्निहोत्री भन्छ। अग्निहोत्री यसको बाहिरी रूप हो। अग्निहोत्री भनेको चाहिँ के हो भन्दाखेरि, अग्निहोत्री भनेको चाहिँ अग्नि भनेको चाहिँ आगोलाई भनिन्छ, आगो। होत्र भनेको चाहिँ आहुति दिनु, त्यो आगोमा आहुति दिनु या अर्पण गर्नु। यहाँ आध्यात्मिक अर्थ चाहिँ अग्निहोत्री केवल आगोमा सामग्री हाल्ने कार्य मात्र यसले जनाउँदैन। यसले आफ्नो स्वार्थ, दुर्गुण र अहङ्कारलाई त्यागेर सत्कर्ममा समर्पित हुन भावना पनि जनाउँछ। वेदमा यज्ञको कई प्रकारले बुझाएको छ, यज्ञ कई प्रकारले बुझाएको छ। त्यसमा चाहिँ पहिलो द्रव्य यज्ञ भन्छ। यसमा चाहिँ अग्निमा घिउ, तिल, जौ, समिधा आदि सामग्री आहुति दिन्छ। यहाँ समिधा भन्ने समिधा भनेको चाहिँ के हो भन्दाखेरि जुन हवन गर्दाखेरि त्यो जुन हवन कुण्डमा जुन आगो जलाउनुको निम्ति जुन लकडीको उपयोग गरिन्छ, विशेष गरेर त्यो लकडीहरू चाहिँ एउटा के भन्छ पवित्र लकडी जस्तै मानिन्छ, पिपलको, बरको, फलास आदि र आँपको, त्यसलाई चाहिँ समिधा भन्छ। त्यसलाई समिधा भन्छ, त्यसको आहुति दिन्छ। समिधा भनेको चाहिँ त्यो लकडी काठको सुक्खा टुक्रा र यो पिपल, बर, फलास अनि आदि आँपको त्यो टुक्रालाई चाहिँ समिधा भनिन्छ। त्यहाँबाट त्यसरी हवन गरिन्छ। हवन चाहिँ एउटा दैनिक वा विशेष अवसरमा गरिने सरल वैदिक यज्ञ हो, जसले गृह प्रवेश, नवग्रह शान्ति इत्यादि इत्यादिमा चाहिँ यो हवन चाहिँ गरिन्छ। त्यहाँबाट फेरि ऋग्वेदमा सोम यज्ञको पनि वर्णन गरेको छ। सोम यज्ञ चाहिँ वैदिक कालको एउटा अत्यन्त महत्त्वपूर्ण यज्ञ हो। यसमा सोमलताबाट तयार गरेको सोमरस देवताहरूलाई अर्पण गरिन्छ। सोमलता भनेको त सोमको वृक्ष भनौँ, सोमको बोट, सोमलताबाट तयार गरेको सोमको रस देवताहरूलाई चाहिँ अर्पण गरिन्छ। ऋग्वेदको नवमण्डल, अस्ति मेरो ऋग्वेदको परिचयमा पनि मैले अलिकति झल्काइदिएँ। नवमण्डल यो पुराको पुरा सोम देवताको स्मृतिमा चाहिँ उहाँको स्तुतिमा चाहिँ समर्पित छ र सोमलाई चाहिँ शक्ति, उत्साह, आनन्द र उन्नतिको प्रतीक मानिएको छ। जुन सोम देवतालाई चाहिँ शक्ति, उत्साह, आनन्द र उन्नतिको प्रतीक मानिएको छ। र त्यहाँबाट फेरि ऋग्वेदमा फेरि राजसूय यज्ञ भन्छ। राजसूय यज्ञ यो दुई शब्दबाट बनिएको छ। राजको मतलब चाहिँ राजा, सूय भनेको मतलब श्रेष्ठता, ऐश्वर्य र सार्वभौम अधिकारको स्थापना। सरल अर्थमा राजसूय यज्ञ भनेको राजाले आफ्नो राज्यको समृद्धि, प्रजाको कल्याण र आफ्नो सार्वभौम शासनको घोषणा गर्न गरेको विशेष वैदिक यज्ञ हो। यो राजसूय यज्ञको मुख्य उद्देश्य चाहिँ जस्तै राज्यमा शान्ति र समृद्धि ल्याउनु, राजालाई धर्म अनुसार शासन गर्नु प्रेरित गर्नु, अन्य राजाहरूबाट आफ्नो सार्वभौम अधिकारको मान्यता प्राप्त गर्नु। यहाँ सार्वभौम भनेको एउटा स्वतन्त्र शासन हुनुलाई भनिन्छ र प्रजा र राज्यको कल्याणको कामना गर्नुको लागि चाहिँ यसको उद्देश्य चाहिँ राजसूय यज्ञ गर्नुको उद्देश्य चाहिँ जस्तै यहाँ उदाहरणमा हामीले देखिन्छ, महाभारतमा पनि भगवान् श्री कृष्णको सल्लाहले चाहिँ युधिष्ठिरले पनि यो राजसूय यज्ञ गरेको हुन्छ। उहाँले यो राजसूय यज्ञको स्थापना सम्पन्न गरेको थियो र त्यही पछि नै उहाँलाई धर्मराज र सार्वभौम राजाको रूपमा सम्मान पनि गरेको थियो। यहाँ महाभारतमा यसको उल्लेख गरेको पाइन्छ। र त्यसपछि अश्वमेध यज्ञ भनिन्छ। त्यहाँबाट अश्वमेध यज्ञको जुन शाब्दिक अर्थ चाहिँ के हो भने घोडाको बलिदान। यहाँ चाहिँ घोडाको बलिदान भनिन्छ। घोडाको बलिदान भन्दा कि त्यो घोडालाई मारेर बलिदान दिनु होइन। यहाँनिर चाहिँ यहाँ यसको प्रक्रिया चाहिँ एउटा अनौठो पनि छ भनौँ। एउटा विशेष गरेको घोडा मतलब विशेष एकदम त्यो यज्ञको निम्ति नै तयार गरेको, त्यसको हेरचाह राम्रो, हष्टपुष्ट, एकदम हेर्दाखेरि पनि एकदम आकर्षण, एकदम राम्रो, राजाको घोडामध्ये पनि सबभन्दा प्रिय, सबभन्दा राम्रो, जसको राम्रो ख्याल गरेर सिँगारेर राखेको घोडा को विशेष घोडालाई तयार गरेको हुन्छ। र त्यो एउटा विशेष घोडालाई चाहिँ स्वतन्त्र रूपमा विभिन्न राज्यहरूमा घुमाउँथ्यो। अब त्यो घोडालाई चाहिँ मतलब स्वतन्त्र रूपमा विभिन्न राज्यमा घुमाउँदै त्यसको पछि पछि चाहिँ राजकुमारहरू, राजाका सैनिकहरू, लावा लस्कर लागेर हिँड्थे। त्यो जस्तै अब यो आज यो लुङले एउटा डिस्ट्रिक्ट भयो, आइजोलतिर गयो अब त्यो घोडालाई है। अब त्यो रस्तामा जाँदाखेरि आइजोल जाँदा जाँदै आइजोलमा कसैले त्यो घोडा लागेर रोक्थ्यो भने त्यहाँ युद्ध हुन्थ्यो। त्यो घोडालाई, त्यो अश्वमेध घोडा लागेर कसैले रोक्थ्यो भने चाहिँ युद्ध हुन्थ्यो। जस्तै यहाँ अगर कसैले रोकेन भने पनि चाहिँ त्यो राजाको अधीनलाई स्वीकार्नु, जस्तै मेरो अधिकारलाई स्वीकारेको त्यो मेरो निचे त्यो राज्य भयो। जस्तै मेरो राज्यलाई, जस्तै एउटा राजाले आफ्नो राज्यलाई क्षेत्रफल बढाउनुको निम्ति यो अश्वमेध यज्ञ गर्दथ्यो। त्यो यज्ञमा जस्तै आज मेरो राज्यदेखि गयो त मैले त्यो घोडालाई रोकेन, त्यसको मतलब के हो भने मैले त्यो राजाको अधीनलाई मैले स्वीकारेँ। अगर मैले त्यो घोडालाई रोकेँ त्यो घोडालाई मैले त्यो अश्वमेध गर्ने राजालाई मैले च्यालेन्ज गरेको, त्यसको निम्ति मैले युद्ध गर्नु पर्थ्यो। त्यो युद्ध गर्दाखेरि अगर त्यो अश्वमेध यज्ञ गर्ने राजा अगर हार्यो भने त्यो घोडा उसको बलिदान हुन्छ, त्यो घोडा जित्ने लोग्थ्यो, त्यो अर्को राज्यको राजाले लोग्थ्यो। त्यही भएर यहाँ चाहिँ अश्वमेध यज्ञको शब्द अर्थ चाहिँ घोडाको बलिदान भनेको त्यो काटेर मारेर बलि चढाउने होइन। र यसको उल्लेख पनि हामीले उत्तर रामायणमा पनि पाइन्छ। जब भगवान् रामले पनि अश्वमेध यज्ञ गरेका थिए, उहाँको अश्वमेध यज्ञ गरेको जुन घोडालाई चाहिँ लव र कुशले चाहिँ पक्रेको हुन्छ र लव र कुशले जब पक्र्छ तब अयोध्याको पुरीका सबै सेनाहरू लव र कुशको विरोधमा घमासान युद्ध गर्नुहुन्छ। त्यहाँनिर अति नै चाखलाग्दो कथाहरू हुन्छ। त्यसमा युद्धमा लव र कुशले भरत, लक्ष्मण सहित हनुमानलाई पनि बन्दी बनाएको पनि हामीले पाइन्छ त्यहाँनिर। यो रामायणमा पनि हामीले पाइन्छ यसको। त जस्तै रामायणमा जुन अनुसार भगवान् रामले पनि अश्वमेध यज्ञ गर्नुभएको वर्णन पाइन्छ। जस्तै ज्ञान, त्यहाँबाट चाहिँ अघि भने जस्तै यो यज्ञलाई ज्ञान यज्ञ पनि भनिन्छ। जस्तै ज्ञानको आदान प्रदान, वेद अध्ययन तथा धर्मको उपदेशलाई ज्ञान यज्ञ भन्छ। जस्तै वेदको आदान प्रदान, धर्मको ग्रन्थहरूको बारेमा पठन पाठन गरेर आफूले पढेर अरूलाई पनि सिकाउने, अरूलाई सुनाउनेलाई पनि त्यसलाई पनि ज्ञान यज्ञ भनिन्छ। जस्तै त्यहाँबाट फेरि गृहस्थी जीवनको एउटा फेरि पाँचवटा महायज्ञ हुन्छ। अब जस्तै हामी छौँ आज गृहस्थी जीवनमा, यसको चाहिँ पाँचवटा महायज्ञ पनि ऋग्वेदमा उल्लेख गरेको पाइन्छ। त्यो चाहिँ ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ अनि अतिथि यज्ञ। यहाँ ब्रह्मयज्ञ भन्दाखेरि अघि भने जस्तै वेद तथा शास्त्रको अध्ययन र अध्यापन गर्नु। जस्तै उदाहरण दैनिक गीता, वेद वा रामायण पाठ गर्नु, प्रवचन गर्नु वा सुन्नु, बालबालिकालाई धार्मिक शिक्षा दिनु, यो पनि एउटा ब्रह्म यज्ञ हो। जस्तै अघि मैले भने जस्तै आज हाम्रो मन्दिरको कार्यक्रम गर्नु पनि एउटा ब्रह्म यज्ञ गरेको हो हामीले। जस्तै त्यहाँबाट देवयज्ञ भन्छ। देवयज्ञ भन्दाखेरि देवताहरूको पूजा गर्नु, जस्तै उदाहरणको लागि बिहान साँझ हवन वा दीप प्रज्वलित गरेर पूजा गर्नु, यो चाहिँ देवयज्ञ। र पितृयज्ञ, पितृयज्ञ चाहिँ पितृहरूको सम्मान र स्मरण गर्नु, उदाहरणको लागि श्राद्ध, तर्पण तथा माता पिताको सेवा गर्नु, यो चाहिँ पितृयज्ञ भनिन्छ। र भूत यज्ञ पनि भनिन्छ, त्यसमा चाहिँ पशु पन्छी तथा अन्य जीवप्रति दया र सेवा गर्नु, जस्तै पशु पन्छी त रूपमा अन्य जीवजन्तुहरूमा दया र हामीले सेवा गर्नु, यो चाहिँ भूत यज्ञ हो। र उदाहरणको लागि जस्तै गाई भयो, कुकुर भयो, चराचुङ्गीलाई खाना दिनु र वृक्षरोपण गर्नु, जस्तै हामीले गाछी रुखहरू रोप्छौँ, त्यो पनि एउटा भूत यज्ञ हो, यो पनि यज्ञ हो। र अतिथि यज्ञ भनिन्छ, फेरि अतिथि र आवश्यकता परेको को सत्कार गर्नु, जस्तै अतिथि भनेको जस्तै पाहुना, उसलाई जस्तै कुनैलाई आवश्यकता परेको मानिसहरूलाई उनीहरूको सत्कार गर्नु र उदाहरणको लागि घरमा आएका पाहुनाको आदर गर्नु वा गरिबलाई भोजन खिलाउनु, यो पनि अतिथि यज्ञ हो। जस्तै यसको म छोटो निष्कर्ष भन्न चाहन्छु। यज्ञ वेदले यज्ञलाई केवल अग्निमा आहुति दिने कर्म मात्र मानेको छैन। ईश्वरप्रति भक्ति, ज्ञान प्राप्ति, मातापिताको सेवा, जीवप्रति दया र अतिथिको संस्कार, यी सबै यज्ञको रूपमा हुन्। वेद अनुसार यज्ञ भनेको त्याग, सेवा, दान र लोक कल्याणको भावना सहित गरिने पवित्र कर्म हो। र वेदमा अब यज्ञ गर्दाखेरि चाहिँ अब अग्नि भन्छ, आगो नै किन, जस्तै पानीमा गरिन्न, अरू चिजमा गरिन्न, आगोमै किन गरिन्छ भने वेदमा अग्निको ठुलो महत्त्व छ। वेदमा यज्ञ गर्दा अग्निलाई विशेष महत्त्व दिएको छ। यसको मुख्य कारणहरू चाहिँ यस प्रकार छन्। वेदमा अग्निलाई देवता र मनुष्यको बिचको दूत मानिएको छ। दूत मतलब एउटा मेसेन्जर भनौँ मानिएको छ। देवता र मनुष्यको बिच चाहिँ अग्नि चाहिँ एउटा मेसेन्जरको रूपमा मानिएको छ।
र यज्ञमा अर्पण गरिएको घिउ, अन्न आदि अग्नि मार्फत देवतासम्म पुग्छ भन्ने विश्वास छ। जति पनि हामीले यज्ञ गर्छौँ त्यसमा जुन अर्पण गरेको जति पनि घिउ, अग्नि जो अक्षताहरू छ त्यो सबै अग्निको मार्फत चाहिँ देवतासम्म पुग्छ भन्ने विश्वास छ। र त्यसैले अग्निलाई हव्यवाहक भनिन्छ, हव्यवाहक भनिन्छ। हव्यको अर्थ यज्ञ गर्दा अग्निमा अर्पण गरेको पवित्र सामग्रीहरू, जस्तै मुख्यतः चामल, अक्षता, जौ, तिल, फल, फुल, समिधा, ती सबैलाई मिलाएर त्यो जुन जब जलेर त्यो सबै त्यो मिलेको त्यो चिज हुन्छ, त्यो जब हामीले त्यसलाई आगोमा आहुति दिन्छौँ त्यसलाई हब भन्छ, हव्य भन्छ। त्यस्तै के अरे हव्य वाहन हो। त्यो चिजलाई त्यो सन्देश चाहिँ कसले लैजान्छ भन्दाखेरि अग्निले चाहिँ देवतासित त्यो एउटा पुलको काम गर्छ, एउटा मेसेन्जरको काम चाहिँ गर्छ। त्यही भएर चाहिँ अग्निलाई चाहिँ ऋग्वेदमा अति नै महत्त्वपूर्ण दर्जा दिएछ। अग्निको विषयमा पनि सातौँ कि यस्तो सरी आठौँ मण्डलमा अग्निको विषयमा पनि धेरै उल्लेखहरू गर्ने हामी ऋग्वेदमा पाइन्छ। र अग्निलाई जीवन, शक्ति र ज्ञानको प्रतीक पनि मानिएको छ। अग्निलाई एउटा जीवनको शक्ति र ज्ञानको प्रतीक पनि मानिएको छ। र अन्धकार हटाएर प्रकाश दिने भएकोले यसले अज्ञान हटाई ज्ञान प्राप्तिको सन्देश दिन्छ। अग्निले नै अज्ञानलाई हटाएर ज्ञान प्राप्तिको सन्देश दिन्छ। यज्ञको आरम्भ, जस्तै यज्ञको जब आरम्भ हुन्छ त्यसमा पनि प्राय जस्तै हर यज्ञमा अग्निको आह्वानबाट नै गरिन्छ। कुनै पनि यज्ञ गरिन्छ त्यसमा प्रायः जस्तै धेरै जस्तै नै चाहिँ अग्निको आह्वान, बिना अग्निको आह्वानदेखि यज्ञ सुरु हुँदै हुँदैन। साथै त्योभन्दा अझै अग्निको कति महत्त्व छ भने ऋग्वेदमा पहिलो मन्त्र नै अग्निको स्तुतिबाट सुरु हुन्छ। जब ऋग्वेद सुरु हुन्छ, ऋग्वेदको मन्त्र जब सुरु हुन्छ त्यसको स्तुति अग्निको स्तुतिबाट नै सुरु हुन्छ। यति साह्रो अग्निलाई ऋग्वेदमा ठुलो महत्त्व दिएको छ। र अग्निको जुन स्तुति चाहिँ यस प्रकार छ। अग्निमीले पुरोहितम यज्ञस्यम देवो मृत बीजम होतारम रत्नधारम तमम। अर्थ, म यज्ञका पुरोहित देव स्वरूप यज्ञ सञ्चालन गर्ने र श्रेष्ठ धन प्रदान गर्ने अग्निको स्तुति गर्दछु भनेर यो फर्स्ट चाहिँ यो स्तुति चाहिँ ऋग्वेदको प्रथम मन्त्रको स्तुति नै यो अग्निको मा समर्पित छ। र अग्निको विषयमा अझै हामी आस्ते आस्ते जानकारी प्राप्त गर्दैछौँ आउँदो समयमा। र समयको म सदुपयोग गर्दै मेरो यो समयलाई म यहीँ समाप्त गर्दछु। सबैको कल्याण होस्, सबैको जय होस्, जय होस्, जय होस्।
गीता पाठ गर्ने समय दिनुभएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आजको गीता पाठ यस प्रकारको छ। अध्याय 12 श्लोक 9 देखि श्लोक 16 सम्म। श्लोक 9। फेरि मन ममा नै स्थिर राख्न सक्दैनौ भने हे अर्जुन, अभ्यास योगद्वारा ममा प्राप्त हुने इच्छा गर। श्लोक 10। अभ्यासमा पनि असमर्थ छौ भने केवल मेरो लागि कर्म गर्न परायण तत्पर हौ। यस प्रकार मेरा लागि कर्म आदि गर्दै पनि मेरो प्राप्ति रूपी सिद्धि पाउनेछौ। श्लोक 11। अनि यसो पनि गर्न असमर्थ छौ भने त आफ्नो मन जितेर मेरो प्राप्ति रूपी योगको शरण पर्दै सबै कर्म आदिका फलको त्याग गर। श्लोक 12। मर्म नजानेर गरेको अभ्यासभन्दा परोक्ष ज्ञान श्रेष्ठ हो। फेरि परोक्ष ज्ञानभन्दा परमेश्वरका स्वरूपको ध्यान श्रेष्ठ हो। अनि ध्यानभन्दा पनि सबै कर्मको फल मेरा निमित्त अर्पण गर्नु श्रेष्ठ हो, किनभने त्यागले तत्कालै परम शान्ति मिल्दछ। श्लोक 13। जो पुरुष सबै भूतहरूमा देवभाव रिस राग रहित छ एवं स्वार्थ रहित, सबैको प्रेमी र हेतु रहित दयालु छ तथा ममता एवं अहंकार रहित, सुख दुःख आदिका प्राप्तिमा सम र क्षमावान छ। श्लोक 14। तथा जो ध्यान योगमा युक्त, निरन्तर लाभ हानिमा सन्तुष्ट छ तथा मन र इन्द्रिय सहित शरीर वशमा गरेर ममा दृढ निश्चयवाला छ, त्यो ममा अर्पण गरेको मन बुद्धिवाला मेरो भक्त मेरो प्रिय हो। श्लोक 15। जसबाट कोही पनि जीव दुखी हुँदैन र जो स्वयं पनि अरू जीवदेखि दुखी हुँदैन, फेरि जो हर्ष अमर्ष भय र उद्वेग आदिदेखि रहित छ, त्यही भक्त मलाई अत्यन्त प्रिय छ। श्लोक 16। जो पुरुष आकांक्षा रहित तथा बाहिर भित्रबाट शुद्ध र चतुर छ, अर्थात् अनेक अनेक कर्तव्यमा मध्ये तुरन्त यथार्थ कर्तव्य निश्चय गरी जुन कामका लागि आएको थियो उसलाई पूरा गरिसकेको छ, फेरि पक्षपातदेखि रहित र दुःख आदिबाट छुटेको त्यो सबै आरम्भ आदिको त्याग भक्त मेरो प्रिय छ। धन्यवाद।
आजको रामायण पाठ हामीले गत सप्ताह हामीहरूले सुन्दरकाण्डको श्लोक 26 सम्म हामीले आदान प्रदान गरेका थियौँ। श्लोक 26 मा हामीले पायौँ, जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, त्यसै जानकीको फुर्यो नजर वाम हातैमा समेत खुब गरी। रावणको पनि वाम हात नजर वाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो त्यसै बखतमा खुस मन भयो नाथको। आज जसरी भगवान हनुमानले जसरी समुद्र पार गरेर लङ्कामा पुग्नुहुन्छ, जब लङ्काको धरतीमा जब हनुमानले आफ्नो खुट्टा राख्नुहुन्छ त्यतिखेर माता सीता, भगवान राम अनि रावणको बायाँ आँखा र बायाँ हात फरफराएको हामीले यहाँ पाउँछौँ। अतः रामायणको अनुसार बायाँ आँखा अनि बायाँ हात फरफराउनुको अर्थ हो कि सुख, राम्रोको सङ्केत हो भनेर हामीले यहाँनिर पायौँ। आजको निम्ति सुन्दरकाण्डको श्लोक 27 मा यसरी लेखेको छ। सानो रूपले पस्या सब सहर, हेर्दै विचार खुब गरी, रावणको दरबार विशेष गरी ढुन्या, चोटा र कोठा गरी। पाएनन् र कता मजा भनी त्यहाँ, मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन र ती गया अशोक वनमा त्यसै। अनि आज हनुमानले आफ्नो जुन शरीरलाई सानो रूप, यानि सूक्ष्म रूप, सानो रूप धारण गरेर आफ्नो शरीरको सानो रूप, आफ्नो शरीरलाई सानो बनाएर उहाँ सहरमा अर्थात् लङ्काको राज्यमा उहाँ पस्नुहुन्छ। अनि पसेर विशेष गरेर रावणको दरबारलाई खोज्दै जानुहुन्छ। अनि रावणको दरबार खोज्दै जाँदाखेरि लङ्काको सबै त्यो कोठा कोठा हुँदी सबै चारैतिर हनुमानजीले माता सीतालाई खोज्नुहुन्छ। अनि यसरी रावणको दरबार सहित चारै कोठाहरूमा खोज्दा पनि माता सीतालाई नभेट्दाखेरि हनुमानको मनमा यो विचार आउँछ कि उहाँले यो सम्झिनुहुन्छ कि ए, मलाई लङ्किनीले भनेअनुसार आज रावणको दरबार या रावणको राज्यभित्र होइन, आज अशोक वनमा माता सीता हुनुहुन्छन् भनेको चाहिँ उहाँको मनमा फेरि त्यो सम्झना आउँछ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, जो जो वृक्ष त इन्द्रका नगरीका, सो सो सब छन् यही, रत्नैका सिँढी साफ असल जल पनि, त्यस्ता तलाउ कहीँ। फलफुलले अति भार भरेर रुखका, सबका तिहाँगा पनि, लच्क्याका भरमार पंक्षी बहुतै, रुखमा बस्याका अनि। अनि हनुमान जब अशोक वनमा जानुहुन्छ, त्यतिखेर अशोक वनमा जाँदाखेरि त्यो अशोक वनमा अति नै सुन्दर वृक्ष अर्थात् रुखहरू उहाँले देख्नुहुन्छ, अति नै पवित्र, अति नै सफा तलाबहरू उहाँले देख्नुहुन्छ, अनि अति नै रत्नले भरिएको सिँढीहरू उहाँले देख्नुहुन्छ। जस्तो कि भगवान इन्द्रको दरबारमा, भगवान इन्द्रको भनौँ वनमा जुन प्रकारको वातावरण थियो त्यो पुरा लङ्कामा एउटा रावण, एउटा राक्षसको भनौँ राज्यमा त्यो पुरा देख्नु पाएको हनुमानजीले यहाँनिर वर्णन गर्नुहुन्छ कि त्यहाँ अशोका वनमा राक्षसहरू बस्ने ठाउँमा पनि आज उहाँको तलाबहरू अति नै पवित्र पानीले भरिएको छ, उहाँको सिँढीहरू अति नै रत्न, रत्न अर्थात् अति नै बहुमूल्य पत्थरले बनिएको सिँढी छ, अनि रुखहरू पनि अति नै सुन्दर छ, साथै त्यहाँनिर यति साह्रो फलफुलहरू छ र त्यो फलफुलहरूमा भनौँ फुल हुँदैमा मौरीहरू छन्, रुखहरूमा छ, रुखहरूमा चुडियाहरू, पंक्षीहरू पनि भएको यहाँनिर अशोका वनको यहाँनिर वर्णन गरेको। अनि अर्को श्लोकमा यसरी लेखेको छ, बीच बीचमा सुनका हवेली पनि छन्, उच्च मणिको छ थाम, जस्ता छन् कति गर्नु वर्णन जहाँ, हेर्यो त्यहाँ पक्की काम। यस्तो सुन्दर वन नजर परी सबै, डुल्दै हनुमान गया, देख्या सुन्दर सिंसा पार खुसी भई, त्याही ती दिक्ली भया। अनि आज त्यस्तो वनको त्यस्तो दृश्य देखेपछि अनि त्यहाँनिर त्यो वनमा फलफुल मात्रै या तलाउ या रुखहरू मात्रै नभएर त्यो वनको बिचबिचमा अति नै मणि, मणि भनेको यहाँनिर अति नै बहुमूल्य पत्थर भनौँ, बहुमूल्य पत्थर या डायमन्ड खालको यसलाई एक प्रकारको पत्थर नै भनौँ, त्यस्तो पत्थरले बनेको ठुलो ठुलो थाम अर्थात् खम्बाहरू यहाँनिर देखिएको छ। अनि बिचबिचमा हवेलीहरू पनि, यहाँ हवेली भन्दाखेरि यो रेस्ट हाउस जस्तै भनौँ, त्यहाँ त्यस्तो हवेलीहरू पनि त्यहाँनिर हनुमान भगवान्ले देखेको छन्। त्यो सबैको वर्णन गर्दा गर्दै त्यो सबैलाई आफ्नो मनमा त्यो आफ्नो दृष्टिमा हेरेर अति नै खुसी, त्यसको वर्णन गर्दा गर्दै त्यो उहाँको मनमा यो पनि आउँछ कि यो सबै जुन हवेली छ, जुन खाम्बाहरू छ, यो पनि अति नै पक्की काम लेखेको छ यहाँ, अति नै पक्का भएको यहाँनिर अति नै भनौँ मनद्वारा अति नै श्रद्धाद्वारा बनाएको खम्बा हवेली हो भनेर त्यहाँनिर हनुमानजीले पाउनुहुन्छ। अनि त्यसरी नै डुल्दै डुल्दै खोज्दै खोज्दै जाँदाखेरि उहाँले सुन्दर वनमा उहाँको सुन्दर रुखमा उहाँको नजर जाउँछ। अनि त्यो सुन्दर रुख चाहिँ सिन्सपाको हो। अनि लङ्किनीले भनेअनुसार त्यही सिन्सपाको रुख मुनि नै माता सीता भएको हामीले यहाँनिर पाउँछौँ। अनि आजको निम्ति अन्तिम श्लोक यसरी लेखेको छ। अधिक गभीर छाया सूर्यको ताप नपसन्या, उपर अति पहेँला बेस चरा मात्र बसन्या, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमणि त्यही सीता देखिन फेत नेरा। अनि आज अशोका वन त्यति मात्र नभएर यति साह्रो अधिक गभीर छाया, अर्थात् त्यो रुखहरू यति साह्रो विशाल छ कि तल भुइँमा घामको छाया पनि परेको छैन। यहाँनिर लेखेको छ अधिक गभीर छाया सूर्यको ताप नपसन्या, सूर्यको ताप पनि त्यहाँनिर पसेको छैन। त्यो भनौँ त्यो रुखहरूले सूर्यको ताप पनि त्यहाँनिर रोकेको, भनौँ पस्नु नदिएको, त्यति साह्रो विशाल रुखहरू। अनि त्यो रुखमा चाहिँ विशेष गरेर यहाँनिर यो हो होइन मलाई थाहा छैन, तर रामायण अनुसार चाहिँ यहाँनिर पहिलाको श्लोकमा हामीले पायौँ कि विभिन्न चुडियाहरू हामीले पायौँ। अनि यो श्लोकमा चाहिँ उपर अति पहेँला बेस चरा मात्र बस्या, अर्थात् पहेँलो रङको चुडिया मात्रै पनि यहाँ फेरि लेखेको छ, मात्र पनि यहाँ लेखेको छ। त्यो अर्थात् त्यो अशोका वनमा घामको छाया पसेको छैन, अनि त्यो वाटिका वनमा विशेष गरेर पहेँलो रङको चुडियाहरू बसेको छ। अनि त्यो वाटिकाको वरिपरि राक्षसहरू नाना थरी अर्थात् विभिन्न प्रकारको राक्षसहरूको घेरा, अर्थात् राक्षसहरूले त्यहाँनिर ड्युटी गरेको भनौँ, त्यहाँनिर त्यसको रक्षा गरेको छ। अनि त्यो सिन्सिपाको रुखमुनि चाहिँ माता सीतालाई चाहिँ हनुमान भगवानले देखेको छ। यहाँनिर हनुमान भगवानले सानो रूप, सानो आफ्नो शरीर धारण गरेको हो भनेर हामीले यहाँ बुझ्नु पनि अति नै जरुरी छ। अनि आउँदो समयमा भगवानको कृपा दया दृष्टि रहे हामीहरूले फेरि अन्य श्लोकहरू आदान प्रदान गर्नेछौँ। अथवा जुन रामायण पाठ हामीले आदान प्रदान गर्यौँ यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक रहोस्। धन्यवाद।
यस कार्यक्रमको अन्तिम चरणतर्फ लाग्नेछौँ। आजको प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनु भएकोमा श्रीमती नन्दी राई अनि सपरिवारहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु र आजको कार्यक्रमको लागि मन्दिर समितिले भार दिएको हजुरहरूले पुरा गरिदिनु भएकोमा आजको कार्यक्रमको सहभागीदारहरूलाई मन्दिर समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछु। अब हामी सबै मिलेर आरतीमा सहभागी हुनेछौँ। सबैलाई आरती गर्नुको लागि आफ्नो आफ्नो स्थानबाट उभिनु अनुरोध गर्दछु। धन्यवाद।